हिमाली जीवनशैली, परम्परागत पशुपालन र स्थानीय उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले गतलाङ स्थित पार्वतीकुण्ड क्षेत्रमा चौरी महोत्सव आयोजना भएको छ। चौरी पालनलाई व्यावसायिक बनाउँदै पर्यटन विस्तार र चौरीको दुधबाट उत्पादन हुने घिउ, छुर्पी, चिज लगायत वस्तुहरूको बजारीकरणलाई विस्तार र व्यवस्थित गर्ने उद्देश्य महोत्सवले तय गरेको थियो।
माननीय इन्जिनियर मोहन आचार्यज्यूलाई आफ्नो प्रमुख आतिथ्य
रसुवा जिल्लाको अभिभावक, जनप्रतिनिधि तथा प्रतिनिधि सभाका सदस्य,
समितिका अध्यक्षज्यू, यहाँहरू सम्पूर्णले यो अगाडि रहेको चिजलाई संयुक्त रूपमा काटेर कार्यक्रमको समुद्घाटन गरिदिनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली पुगेन, खास गरिकन आजको हाम्रो कार्यक्रमको
कति वर्षदेखि हजुरले चौरी पालन गर्नुभएको छ?
के अरे 20-25 वर्षमा।
हजुरको बुवा बाजेहरूले पनि पाल्नुहुन्थ्यो कि?
हजुर, सबै पाल्थ्यो।
पहिला चौरी पाल्दा र अहिले पाल्दामा के कस्तो फरक?
पहिला पालेको बेलामा चाहिँ यस्तो चिज फ्याक्ट्री बनाउने चिज आएन।
हजुर।
त्यो आफ्नो बनाउने किसिमले बनाउने।
हजुर।
अनि यस्तो भाँडोहरू बनाएर हामीले सबैको धेरै पनि चौरी हुँदैन, यति अलिक धेरै 10-15वटा 20-25वटा जम्मा गरेर एउटा गोठ बनाउने। त्यही कारणले सबै गाउँले मिलेर भाग गरेर छुर्पी बनाउने, अनि चिज भने छुर्पी हो, अनि के अरे घिउ बनाउने, त्यो आफ्नो भाग टोटल बनाएर खाने। बेलामा त अब घाँस धेरै छ, अब त्यति थिएन। चौरी त धेरै एउटाले त कमसेकम 3 लिटर 4 लिटर दुध आउँछ। आजकल त चौरी धेरै भयो, खानु पुगेन। 1 लिटर धेरै आउने 1 लिटर, नत्र भने चाहिँ के काम एक महिना जति दिने। त्यही कारण
चौरीको बच्चा हुर्काउने गर्नुहुन्छ कि गर्नुहुन्न?
हुर्केको छ, कोही कोही बाँच्छ, कोही चाहिँ 7-10 वर्ष बस्दैन।
चौरीको बच्चा नबाँच्ने कारण के हो?
दुधको लागि।
नमस्ते हजुर।
नमस्ते।
हजुरको नाम के हो?
पेम्पा राङजुङ तामाङ।
कतिवटा चौरी पाल्नु भएको छ?
25 गोरो छ सर।
गोठ कहाँनिर छ हजुरको?
गोठेनतिर सर।
गोठेनमा छ?
हजुर सर।
कति वर्ष भयो चौरी पाल्नु भएको?
21 वर्ष हजुर भयो सर। हजुर बायाङ चाहिँ पालेको सर।
धेरै पुस्तादेखि होइन?
हजुर।
अनि यो चौरीहरू पालेर हजुरलाई के फाइदा भइरहेको छ त?
अनि दुध अलिअलि पायो, अनि छारो छोरो हजुर पार्ने खर्च।
अनि यो चौरीको दुध कहाँ लगेर बिक्री गर्नुहुन्छ?
अनि फ्याक्ट्रीमा पुऱ्याइदियो सर।
कार्यक्रमको समुद्घाटन गरिदिनका लागि कार्यक्रमका प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू,
मूल समारोह समिति प्रचार प्रसार समितिको संयोजकको हैसियतले विकास रचोस् भन्ने खालको लक्ष्यले
अगाडि बढ्नेछौँ भन्ने हिसाबले यहाँ लामाहरूले आफ्नो मन्त्रहरू जप्दै
चिज उत्पादन केन्द्रका प्रतिनिधि कार्यालय प्रमुख आदरणीय छत्र तामाङ सरले पनि आफ्ना अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल राष्ट्रिय माविका डिभिजन वन कार्यालय रसुवाका प्रतिनिधिज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहणको लागि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
अब हजुर गर्नु न।
तपाईँको नाम के हो?
मेरो नाम पेम्पा यामो तामाङ।
तपाईँको गाउँको नाम के हो?
गतलाङ।
तपाईँ पढ्दै पनि हुनुहुन्छ? अहिले कति क्लासमा पढ्नुहुन्छ?
10 मा।
तपाईँको स्कुलको नाम भनिदिनुहुन्छ कि?
नागार्जुन माध्यमिक विद्यालय।
यो तपाईँको चौरीहरू हो? कतिवटा चौरी छ?
त्यही 30 जति छ होला।
अनि यो चौरीको रेखदेख स्याहार सुसार गर्नको लागि तपाईँले के काम गर्नुहुन्छ?
हामीले घाँसहरू ल्याउँछ वनबाट, त्यही 6 वर्ष जति भयो होला।
अनि छोड्नुहुन्छ कि पछि गएर अनि सधैँभरि चौरीको स्याहार सुसार रेखदेख गरिराख्नुहुन्छ तपाईँ?
गरिरहने।
तिम्रो नाम के हो?
मेरो नाम मिङमा रिना तामाङ हो।
यो तिम्रो चौरीहरू हो? कतिवटा चौरी छ भन त?
यता 25वटा चौरीहरू होला।
अनि यो चौरी पाल्नको लागि तिम्रो काम के हुन्छ त्यसमा?
घाँसहरू बोक्ने।
नमस्ते हजुर।
नमस्ते।
हजुर, कहाँदेखि आउनुभयो होला?
म डाक्टर किरण पाण्डे।
हजुर।
म अहिले पशु सेवा विभाग अन्तर्गत पशुपक्षी रोग अन्वेषण प्रयोगशाला पोखरामा कार्यरत रहेको छु।
हजुर।
हजुर।
सामान्यतया चौरीलाई के कस्ता रोग व्याधिहरू आउन सक्छन्, लाग्न सक्छन्?
हजुर, प्रश्नको लागि धन्यवाद। अल्टिट्युडमा उचाइमा रहने भएको कारणले गर्दाखेरि याक चौरीहरूमा त्यस्तो धेरै रोगहरू लाग्ने गरेका छैनन्। तथापि अहिले जलवायु परिवर्तनका कारण, मान्छेको ओहोरदोहोरका कारण विभिन्न खाले विषाणु, जीवाणु, आन्तरिक र बाह्य परजीवी लगायतका रोगहरू चाहिँ बेला बेलामा देखिने गरेका छन्। मुख्य रूपमा याक तथा चौरीहरूमा चाहिँ डिफिसियन्सी डिजिजहरू, जुन खनिज तत्त्वको, मिनरलको अभावमा हुने रोगहरू, भिरबाट लडेर खुट्टा भाँचिने, खुट्टा मर्किने लगायतका समस्याहरू कमन, सामान्य छन् भने कहिलेकाहीँ विभिन्न सङ्क्रामक रोगहरू, खोरेत, लम्पी स्किन डिजिज लगायतका रोगहरू पनि देखिने गरेका छन्। अहिले हामी यो ठाउँमा गतलाङमा आइसकेपछि उहाँ किसान दाजुभाइ दिदीबहिनीसँग सरसल्लाह पनि गऱ्यौँ, समस्या के छन् भन्दा सोद्धाखेरि उहाँहरूले भनेको चाहिँ आन्तरिक र बाह्य परजीवी, बेला बेलामा थुनेलोको समस्याहरू र आहाराको समस्या नै मुख्य रूपमा रहेको बताउनु भएको छ।
नेपाल सरकारले रोग व्याधिहरूको निराकरण गर्नको लागि अथवा न्यूनीकरण गर्नको लागि जति प्रयास गर्नुपर्ने हो त्यो गरेको छ त?
यो पनि एकदम महत्त्वपूर्ण प्रश्नलाई धन्यवाद। नेपाल सरकारले प्रयास गरेको छ। हामीले सङ्घीय संरचना अन्तर्गत सङ्घीय, प्रदेश र स्थानीय तहमा गरेर हामीले ठुलो जनशक्ति करिब करिब 6000 भन्दा बढीको प्राविधिक जनशक्ति देशका विभिन्न भागमा छरिरहनु भएको छ। यति भन्दा भन्दै यो भौगोलिक विकटताको कारणले गर्दाखेरि, भौगोलिक कठिनाइको कारणले गर्दाखेरि सबै ठाउँमा प्राविधिकहरू पुग्न नसक्नु भएको छैन, त्यो सत्य हो।
Hello guys. Hello guys.
आशा लिएको छु। सभा अध्यक्ष आन्द्रे तामाङको नेतृत्वमा याकको नम्दर अथवा याकको कहा।
तिम्रो नाम के हो?
मेरो नाम चाहिँ कञ्चुर तामाङ हो।
कति क्लासमा पढ्छौ?
7।
अनि स्कुलको नाम?
पृथ्वीनारायण माध्यमिक विद्यालय।
यहाँ पसल राखेको हो आज? पसलमा के के सामान छ त?
यस्तै फ्रुटी, चाउचाउ अनि यस्तै सामान।
बिक्री कस्तो भइरहेको छ?
ठिकै।
तर पनि ती क्षेत्रहरूमा यहाँ जति प्रख्यात चौरी।
यो छुर्पीहरू हजुरको हो?
हजुर।
चौरी पाल्नु भएको छ?
हजुर, उता छ।
त्यही चौरीको छुर्पी हो नि है?
हो।
के कति पर्छ? यसको प्राइस के छ?
अब कुनै ठुलो बनायो भने 250, 500तिर लाग्छ। योहरूको चाहिँ 150को हो। हेलो, आफ्नै हातले बनाएको।
एकदम शुद्ध हो नि है?
शुद्ध, गोठमै आफैले बनाएको यो।
तपाईँको नाम के हो?
मेरो नाम पासाङ तामाङ हो।
मलाई पनि भाइ।
एकचोटि चुरी लेप खान्जोर सक्नु जो ग्लारी चाहिँ नि सम्पर्क लागि लेप लाबी लागि धोका बिनो चलिरहनेछ 3 दिनसम्म। तबसम्मको लागि आदरणीय व्यक्तित्वज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
नमस्ते।
नमस्ते।
हजुरहरू आमा छोरी हो?
हजुर।
चौरीको रेखदेखमा तपाईँले के कस्तो सहयोग पुर्याइराख्नु भएको छ?
घाँसहरू हाल्ने।
तपाईँहरूको कतिवटा चौरी छ?
20 होला।
अनि गोठ कहाँ छ तपाईँहरूको?
गोठ चाहिँ उ त्यहाँ।
अनि तपाईँको नाम के हो?
मेरो नाम याचुङ तामाङ।
तामाङलाई पनि म उज्जवल भविष्यको कामना गर्दै 4000 राशि हाम्रो सुखद भविष्यको पनि कामना गर्न चाहन्छु। त्यसै गरी यो राशि ग्रहण गर्दै हामीले यहाँ तपाईँहरूको नाम वाचन गरिसक्दा पनि तपाईँहरू अनुपस्थित केही समय ढिलो भयो भने तपाईँको मिठो र आनन्द लागेको खण्डमा आफ्नो स्थानमा उभिएर नाच्न पनि सक्नुहुनेछ।
नमस्ते, मेरो नाम फेल्मो तामाङ।
हजुरको गेस्ट हाउसको होटलको नाम के हो नि?
मेरो होटलको नाम रुबी भेली।
अहिले कतिवटा कोठा छ?
अहिले के अरे तलमाथि हुँदा 10 वटा कोठा छ।
खानपिनको पनि राम्रो व्यवस्था छ नि है?
अब सकेसम्म राम्रो दिने भने उ गरेको।